फाइनली अब है, अब छोरा टाइसन आउनु सक्छ या छोटी रायल आउनु सक्छ, त्यो चाहिँ अब गर्नुहोस् है। Hello guys, welcome back to our channel है। अब आज चाहिँ म किन भ्लग बनाउँदैछु भन्दाखेरि चाहिँ मेरो पत्नी जो हुनुहुन्छ रायलज्यू है, उहाँ चाहिँ एकदमै बिमारी हुनुहुन्छ यहाँनिर हो।
बिमारी बनाएर
बिचरा बिमारी अनुहार हेर्नु नि यहाँनिर हाँस्दै भने
बिमारी होइन हौ, पुरा ग्यासहरू भएर त म त अघि त भन्थ्यौ न हौ कस्तो चाहिँ भएको थियो भनेर। म चाहिँ नि यहाँ चाहिँ नि होइन युट्युबमा चाहिँ सर्च गर्दा गर्दा भएको होइन, यो के भन्छ ग्यास्ट्रिक जाति बनाउनुको लागि चाहिँ एक्सर्साइजहरू के के हुन्छ भनेर हो है। यहाँ बेडमै गरेको मैले एक्सर्साइजहरू,
बेडमै गरेको थियो कि बुढी पुरा घोचे अरे त्यस्तो भनेछ हो।
बुढीहरू के के भएर अन्त आज उसले नै खाना पकाउँछ अरे।
अन्त उसले चाहिँ त्यो बिचरा युट्युबहरू हेरेर हो एक्सर्साइजहरू त गर्दै थियो, अलिक जाति भयो त्यसले।
मैले फेरि त्यस्तो पिरोहरू पनि केही खाएको छुइनँ होइन, केही पनि गरेको छुइनँ होइन। यो महिना त नि म त नि साँच्ची बिमारै भएर बित्यो हौ, घरि कुनि के घरि कुनि के। तपाईँलाई यादै छ, मैले अस्ति पनि तपाईँलाई सेयर गरेको थिएँ, यहाँ कुनि के पिल्छिरहेको, यहाँ नाकमा घाउ निस्किरहेको, कानभित्र घाउ निस्किरहेको हो। अब फेरि ग्यास्ट्रिकले चाहिँ साह्रो पारेर चाहिँ अब म त आज चाहिँ खाना पकाउनु सक्दिनँ, प्लिज तिमी नै पकाऊ है भनेर चाहिँ उसलाई, हुन त उसले पनि पकाउँछ कोही कोही बेला त, तर भए पनि आज पनि पकाऊ है भनेर चाहिँ मैले अघि बिहान त पकाएँ मजाले होइन, तर आज चाहिँ म साह्रै नसकेर चाहिँ पकाइनँ। अलिक सन्चो चाहिँ भइरहेको छ, तर पनि दुख्नु चाहिँ दुख्दैछ, घोच्दैछ पुरा।
अरू भन्दैन कि यस्तो यो पेट चाहिँ कि यतानिर घोच्दैछ भनेर होइन, मैले पनि अघि मजाले थिच्नु थिच्थेँ। त्यही कारणले अब आजको कुक चाहिँ मै हो, उहाँ अब बिमार हुनुहुन्छ है, के गर्नु त्यस्तै छ अब हो, पेट त पाल्नै पर्यो
छ्याउ।
हो। त्यही कारणले गर्दाखेरि अब आज चाहिँ म बनाउनेवाला छु। आजको स्पेसल चाहिँ के हुनेछ भने चाहिँ अब यहीँ छ सब्जीहरू हो, अब यही लिएर अब म केही न केही चाहिँ एउटा केही बनाउँछु हो। गाइस म चाहिँ अब के बनाउँछु भन्दा न्युटेला छ हो, न्युटेला र आलु यहाँ छ हो। अरू त के छ, यो बैगुनहरू छ, उयो छ, आज बिहानै खाएको भेन्डी र यो हो, त्यही कारण आलु र म न्युटेला बनाउनेवाला छु। पहिला चाहिँ अलिकति हाल्छु म न्युटेला, त्यसले त हुन्छ दुईजनालाई, किनभने आलु पनि छ हो। अब यहाँ अलिकति पानी तताउँछु अनि रस अब चाहिँ पानी हाल्दै अब एकछिन राख्छु यसलाई हो। आलु चाहिँ दुईवटा मात्रै उयो गरेको हो गाइस, किनभने अब ठुलो अलिक ठुल्ठुलो हालेको छ नि, सानो छैन कि, दुईवटाले त पुगिहाल्छ हामी दुईजनालाई हो। अब किनभने फ्रिज छैन, त्यही कारणले गर्दाखेरि चाहिँ अब ठिकै अब आज बेलुकाको लागि मात्रै, अब भोलि पनि नउफ्रिने खालको त्यस्तो पाराले चाहिँ बनाउँछ जहिले पनि हामीले हो। त्यही कारणले दुईजना त पुगिहाल्छ, यति र न्युटेला यति भए त काफी हो हो। त्यही कारण चाहिँ दुईवटा मात्रै म काट्दैछु अहिले फिलहाल। हेर्दै जानुहोस् तब तक है मेरो आजको कुकिङ रेसिपी कतिलाई मन पराउनुहुन्छ होला होइन, यसो तपाईँहरूले सिक्दा पनि भयो नि त यो रेसिपी होइन। मैले पनि अब त्यो एकदम डरलाग्दो पाराले त अब बनाउँछु भन्ने त होइन, तर पनि अब खानु चाहिँ लायकको हुन्छ नि भन्थ्यो, मिठो मान्छेलाई चाहिएको मिठो मात्रै होइन, त्यो मिठो भए त भयो नि होइन। त्यो डरलाग्दो त होइन अब म हो, त्यही कारणले अब ठिकै त म बनाइदिन्छु, त्यति बेला छ ट्यालेन्ट भनौँ न अब है। बिमारी त सुतिरहनु भएको छ हो, के हुनु त्यस्तै छ हो। अस्ति मलाई पनि कस्तो साह्रो पऱ्यो ग्यासले, ग्यास त डरलाग्दो हो नि त हो। मेन चाहिँ यो हो क्या, यस्तो खोज्यो भने कस्तो डरलाग्दो दुख्छ, उसको चाहिँ त्यही भएको नि त हो। त्यही भएर चाहिँ के छैन याद छैन, जाति भइहाल्छ त्यस्तो त होइन हो, गुडेर मिठो मिठो बनाएर दिनुपर्छ कि जाति भइहाल्छ अब, केही छैन। देख्दैछ कि अब काटिन्छ प्याज अरे टमाटर, रस दामी रहेछ त्यसमा। यहाँ यसरी टक्कै काटेर यहाँ राखेँ प्याज टमाटर लसुन हो, यहाँनिर टक्कै आलु टक्कै काटेर राखेको छु, यहाँनिर टक्कै भिज्यो मजाले हो। न्युटेला नि अब टक्कै छुवाई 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 यहाँनिर हेर्दै जानुहोस्। यो चाहिँ मैले अस्ति तपाईँहरूलाई देखाएको थिएँ यो है, तेलको एकदम दामी छ, अस्ति पनि भनेको थिएँ तपाईँहरूलाई भ्लगमा हो। यसले स्प्रे, यसले थिच्यो भने चाहिँ यताबाट स्प्रे हुन्छ हो, अन्त यहाँबाट चाहिँ मेन यताबाट हाल्दा पनि भयो हो। यो चाहिँ के रहेछ भने चाहिँ हतपत लिक चाहिँ हुँदैन रहेछ, त्यो अरू कति बट्टाहरू देखेँ मैले अस्ति हामीले यतैबाट किनेको थिएँ एउटा, लिक हुँदो रहेछ हो। यो चाहिँ मैले अनलाइन मगाएँ, एकदम राम्रो गुड मगाएको छु मैले, एकदम आफूलाई आफूलाई खुसी लाग्यो। यो चाहिँ चुन्दैन रहेछ, नभए यो चाहिँ चुहेर चुहेर के गाइस, यता अब कडी लाग्थ्यो कि टाइट जबरै लाग्थ्यो, तर ठिकै छ अहिले चाहिँ चुन्दैन रहेछ। हेर्नुहोस् न अब हेर्नुहोस् ल, यहाँनिर टक्कै हाल्नुपर्छ यसरी हो।
हेर्नुहोस् न, हल्का चुन्दैन पनि टक्कै हो। उसके बाद हाल्नुपर्छ अब प्याज, अब चाहिँ लसुन, टमाटर पनि यति हाल्यो गरौँ। त्यहाँबाट अहिले न्युट्रेला हाल्नुपर्छ क्या टक्कै। एकछिन पाकेपछि यसमा म टक्कै पानी हाल्छु हो। त्यहाँबाट चाहिँ त्यसको बाद चाहिँ न्युट्रेला हालिदिन्छु। एकैछिन ढकनीले छोपिदिउँ। पाक्दैछ त हजुर, अलिक सन्चो भएको जस्तो भयो कि के हो।
अहिले ठिक भयो त यो खाएको त मैले हसमुला खाएको त, हसमुला पनि त्यस्तो हुन्छ।
हजमोला पनि हल्का ग्यास निक्लिन्छ जस्तो लाग्छ। अस्ति पनि मैले पनि हल्का खाएको थिएँ कि हजमोलाकै हो।
हसमुला दुइटा जस्तो खाएको चाहिँ ठिक पो भएको जस्तो भयो।
ग्यासको पो दबाई हो है हजमोला नि है। ग्यासको दबाई छ भने त छ कि उसलाई अहिले एउटा खिलाउँछु। अहिले अब खाली पेट भएको छैन, अघि दिउँसो त खायो तिमीले खाएको छैन, त्यो एउटा छ मेरोमा हो।
होइन ऊ ढेउ पनि आउँदैछ। उयो के भन्छ फेरि के भन्छ, अघि चाहिँ कस्तो साह्रो परेको, अहिले चाहिँ अलिक हल्का भयो होइन।
अलिक जाति पो हुन्छ होला।
फेरि यस्तो नभन्नु नि है, अल्छी गरेको होला नि भनेर साँच्ची मलाई कस्तो साह्रो परेको थियो है।
के को अल्छी हो। ला लाइट पनि गयो,
ला लाइट पनि गयो।
लाइट पनि गयो गाइज है। अब यस्तै छ,
कस्तो बनायो आज उसलाई भ्लग गर्नु दिएको, हौ भ्लग गर्छ के गर्छ भनेको उसले गर्छ अरे होइन। म त सक्दैन रहेछ, किनकि तपाईँहरूले यादै छ म जति सक्दो डेली ल्याउने ट्राई गर्दैछु होइन। अन्त मैले अब जिउ पनि तात्तिर आयो, तातो भएर आयो तिम्रो जिउ।
गरम पनि छ नि आज चाहिँ होइन। के हो भन्दाखेरि चाहिँ मेन चाहिँ नि आज चाहिँ हाम्रो कुकिङ भ्लग हुँदैछ है, मेरो आलु न्युटेला रेसिपी।
कुकिङ भ्लग तिम्रो आलु न्युटेला। अघि उसलाई चिकन खानु मन छ भने चिकन लिकन आऊ भनेको कि अब यो होस् हौ भनेर न्युटेला खान्छु अरे होइन। ठिकै छ सामानहरू कस्तो फ्यालेको यो उयो गर्नु पर्ने रहेछ है।
अहिले चिकन खानु मन परेको छैन नि मलाई कि, ल भइरहेछ नि। ल गाइस यस्तो छ हो यहाँ चाहिँ हालत। यो लाइट आयो, लाइट आयो, ठिक्कै आयो। यता रिङ लाइट पनि लगाइरहेको थियो, टक्कै आयो। यहाँ चाहिँ लाइटको अलिकति कमी छ नि त कि, त्यही भएर चाहिँ अलिक त पाकेछ हो राइस। अब चाहिँ हल्कामा हाल्नेछु पानी, कम्ती ज्यादा होइन हो। म न्युटेला हो, त्यहाँदेखि न्युटेलाको माथिबाट हाल्छु नमक, त्यो भयो। अब आलु पनि हालिदिन्छु। यसलाई मिक्स गरिदिन्छु सबै। अलिकति पानी हालेर रोस बन्द गरिदिउँ यसलाई।
यहाँ चाहिँ उसले वर्कआउट पनि गर्नु थालिसकेको छ हो। अन्त अहिले तपाईँको 7 बज्न आँटिसक्यो, 7 बज्न आँटेपछि 6:30 भइसकेको छ हो, देख्नु सक्नुहुन्छ। अन्त उसले चाहिँ वर्कआउट गर्दैछ यहाँ हो, होम वर्कआउट। अन्त अस्ति भर्खर तपाईँले यादै छ यो चेयर ल्याएको थियो भनेर मैले भ्लगमा देखाएको पनि थिएँ है। अनि के भन्छ अलिकति ठिक भएँ म हो, अलिकति निकै ठिक भएँ भनौँ न। अब एकछिन रेस्ट चाहिएको थियो होला सायद मेरो बडीलाई हो। अन्त के भन्छ हिजो पनि पुरा मलाई त कस्तो भइरहेको थियो भन्दाखेरि चाहिँ जिउ भारी भएको जस्तो होइन। अन्त के भन्छ अरू बेला म भाँडाहरू धोइबस्छु होइन, अब जहिले मै त धुन्छु भाँडा त, उसले त अब खानाहरू पकाउँछ, भाँडा त त्यस्तो धुँदैन उसले हो। अन्त के भन्छ मै धुन्छु भाँडा, त्यो पनि भाँडा पनि बेसी के हुन्छ त दुईजनाले पकाएको होइन। अन्त त्यो धुन्छौ कोही कोही, अब यति अलिअलि त धुन्छौ नि, आफ्नो खाएको मात्रै धुन्छौ, अन्त आफ्नो खाएको त धुन्छौ है, नढाँट न तिमी जहिले धुन्छौ अब।
म पनि धुन्छु त भाँडा त, जसले धुँदैन भाँडा नि त्यस्तो।
अनि त्यहाँदेखिको चाहिँ नि होइन मैले त्यो भाँडा उसले हिजो बेलुका पनि खाना पकायो। अनि त्यहाँदेखि किनकि मलाई हिजो बेलुका पनि पुरा जिउ गलिरहेको थिएन, उसले खाना पकाएर चाहिँ त्यसको बादमा हामी खानासाना खाएर चाहिँ त्यहाँदेखि भाँडा धुन थालेँ कि मैले कि 3-4वटा मात्रै थियो होला भाँडा, बेसी पनि कहाँ हुन्छ है दुईजनाको खाएको है। उयो गरेको थियो के भन्छ आम्मा पुरा थाकेको जस्तो हुन्छ, हात पो गलेको जस्तो भएर हो, जिउहरू गलेको जस्तो भएर म त्यस्तो भनेको टाइसन लु के भन्छ यो छिटो छिटो पुसिहाल त के भन्छ म ढल्केको म पुरा जिउ पनि कस्तो भयो भन्दै भनेन। अन्त आज फेरि ग्यास्ट्रिक भएको हो। अन्त के भन्छ अस्ति उताबाट सिलगढीबाट हामी आउँदाखेरि पनि मलाई पुरा त्यो कुनै कस्तो भइरहेको थियो, खुट्टा भारी भएको जस्तो हो, कुनै कस्तो नि अब के भन्छ भोक लागेको जस्तो कि अब खाँदैछु भए पनि भोक बेसी लाग्छ हो, मोटाउनु लाग्यो कि के हो त्यस्तो भइरहेको।
थियो। म त कन्फ्युज भएको नि अब के हो जिउहरू पनि के भएको त्यस्तो भनेर हो, के खालको बिमार हो। अन्त घरि कानमा घाउ घरि नाकमा घाउ, तपाईँलाई यादै छ मैले भनेको पनि थियो है। तपाईँहरूले पनि एकजनाले कमेन्ट पनि गर्नुभएको थियो रायलकोबाट नयाँ नयाँ इन्फर्मेसन पाउँछ है हामी भनेर होइन, अब त्यस्तो त्यस्तो बिमार पनि हुन्छ भनेर हो। अन्त
होइन, तर तिम्रो यस्तो यो बिमारहरू भएको छ नि सबै के जुन चाहिँ यो चाहिँ अर्ली स्टेज अफ भयो है फेरि प्रेग्नेन्सी
अहिले यस्तो दिन्छ कि तिमी त्यहाँ हौरेको हौरेको नभनिबस न, के भएको
हुनु सक्छ नि, के भन्नु सक्दैन। फेरि तिमीलाई जे जे त्यो अर्ली मैले सिम्टम्सहरू हेरेको थिएँ नि, अर्ली सिम्टम्स चाहिँ के के हुन्छ प्रेग्नेन्सीमा भन्दाखेरि चाहिँ गुगलमा हेर्दाखेरि चाहिँ अब यस्तो भन्थ्यो, ग्यास हुन्छ, अब त्यो घाउहरू आउने के हो, तिमीलाई छिटो टायर्डनेस हुने, त्यहाँबाट मुड चेन्ज भइबस्ने, मुड स्विङ भइबस्ने, त्यस्तो चाहिँ अहिले देख्दैछु म तिम्रो कि बा कतै त छैन कि
घाउ चाहिँ आउँदैन है? त्यस्तो के पनि होइन गाइज है। यो के भन्छ त्यो मेन्स्ट्रुएसन हुनु अगाडि पनि, किनकि मेरो अलिकति डेट आउँदैछ नि त अब जुनमा, अन्त मेन्स्ट्रुएसन हुनु अगाडि पनि के भन्छ यस्तो सिम्टम्सहरू हुन्छ।
हुनसक्छ है। फाइनली रायल is pregnant.
ल ल ल ल ल इन your dreams brother, त्यस्तो के पनि होइन होला हो, होला भनेर मैले फेरि त्यस्तो के पनि होइन होइन, के भन्छ त्यस्तै हुन्छ अब जिउहरू गल्छ के के हुन्छ हो। अन्त के भन्छ यो पालि चाहिँ मलाई त्यस्तो भयो, यो महिना चाहिँ पुरै हुन्छ नि जिउहरू गल्यो त्यसै गलेरहरू भएको जस्तै भयो हो।
अब
के
छोटा छोटा टाइसन आउँछ कि छोटी रायल आउँछ,
अब तिमी हौरेहरूको दिलासा नदेखाउ न मेरो अडियन्सहरूलाई हो।
के चाहिँ हो है? हाम्रो छोटा टाइसन आउने कि छोटी रायल, हेरौँ।
ऊ हौरे जिस्किँदैछ है, जिस्किँदैछ। तपाईँलाई याद छ भने त्यस्तो हुन्छ, मलाई त्यस्तो भमिटिङहरू त केही पनि भएको छैन र, अनि त्यसो भए रिङ्गाटो पनि त लागेको छैन, त्यस्तोहरू पनि हुन्छ अरे नि त अर्ली सिम्टम्सहरू।
त्यो पनि हो, कतिलाई चाहिँ हुँदैन हुँदैन।
तर कतिजनालाई हुँदैन अरे हो, तर भन्दाखेरि कतिजना चाहिँ भमिटिङ हुन्छ अरे हो। अन्त के के गन्दा होइन उलुक उलुक हुन्छ अरे, छिटो स्मेल आइहाल्छ अरे। तर भन्दा अस्ति चाहिँ म यता सिलगढीबाट आउँदाखेरि चाहिँ मलाई त्यस्तो स्मेल चाहिँ आएको थियो, अलिकति गउँदा कडा गनाएको जस्तो टाउको दुखेको जस्तो चाहिँ भएको थियो, तर त्यो त नर्मली मलाई भइ पनि बस्छ हो। फेरि यस्तो नि त, फेरि यो सिम्टम्सहरू जति पनि प्रेग्नेन्सीको देखाउँछ नि त्यो चाहिँ मलाई प्रायः जस्तो भइ नै रहेको हुन्छ हो। त्यही भएर चाहिँ अब यो मार्चभरि त मलाई त्यस्तै भएको हो, त्यही भएर चाहिँ त्यो नयाँ कुरा त केही पनि लागेन मलाई हो। तर पनि जिउहरू चाहिँ गलिरहेको थियो, अन्त मलाई चाहिँ के भएको कन्टिन्यू यस्तो भएको भनेर भइरहेको थियो हो। अन्त अब मेरो डेट पनि आउनु आँट्यो नि त जुनमा हो, अब मेको त भइसकेको छ है, अन्त अब जुनको चाहिँ अब डेट आउनु आँटेको छ नि त, त्यसै कारणले गर्दाखेरि चाहिँ अब बा त्यो अर्ली सिम्टम्सहरू देखाएको कि हुन्छ नि मेन्स्ट्रुएसनको अगाडि पनि देखाउँछ नि, त्यही लाग्यो मलाई चाहिँ हो। त्यही हो, त्यस्तो केही पनि होइन। उसले हौरेहरू के केहरू भनिबस्छ।
अब छोटा टाइसन अब छोटी रायल आउँछ नि त।
अहिले नजिस्किबस्छ, आफूलाई दिलासा देखाएको तिमीले।
ठिकै छ, यस्तै चाहिँ राम्रो हो नि त होइन, आउनु सक्छ गाइस होइन। छोटा टाइसन अब छोटी रायल सुन है। त्यहाँबाट तल अहिले चाहिँ हेरौँ गाइस, यहाँ मैले बनाइसकेँ, मेरो सब्जी भइसकिसक्यो, आलु र न्युट्रेला हो, एकदम मिठो, मैले चाखेँ अघि हो, एकदम टेस्टी हो, एकदम दामी लजिज भएको छ। अब यो चाहिँ अब हामी अहिले भरे खानेवाला छौँ है गाइस, देख्नु सक्नुहुन्छ नुन सुन टक्कै लागेछ चटक्कै हो। अब भरे खाने हो। अन्त के भन्नु छ तिमीलाई?
के भन्नु छ तिमीले जे त्यो भन्दैछौ त्यो एकदमै गलत भन्दैछौ भनेको अडियन्सहरूको बिचमा तिमी त्यो हौरे कुरा गर्छौ।
अब हुनसक्छ भनेको नि, अब 50-50, 50-50मा छ गाइस अहिले हामी हो,
हामी होइन तिमी
दुईजनै हो। उसले कुनै किन लाज मान्दैछ उसले चाहिँ हो।
लाज मानेको होइन।
फाइनली अब है, अब छोरा टाइसन आउनु सक्छ या छोटी रायल आउनु सक्छ, त्यो चाहिँ अब गर्नुहोस् है, उपरवाले जे दिनुहुन्छ हामी त्यसमा एकदम खुसी छौँ।
छ्या त्यसो नभन न, साँच्ची भनेको नजिस्केपछि साँच्ची पनि पत्याउँछ कि अहिले के भएको होला है हौरेको त्यो के केहरू भन्नुपर्छ।
के अब यो सिम्टम्स हेरेर चाहिँ मलाई त्यस्तो लाग्यो भन्ने
कि तिमी डक्टर हो? डक्टर हो तिमी?
अब भनेको नि, अब मलाई सिम्टम्सहरू यस्तै छ है।
अँ
लु त्यसको खुसीमा आऊ मलाई देऊ अब है।
आम्बो ग्यास भइरहेको छ नि त्यो पो भन्छ त हेर्नु न, यस्तो हेभीहरू उचाल्नु तिमी त्यस्तो भन्छौ भने मलाई यस्तो हेभी उचाल्नु हुन्छ?
त्यही कारण तिमी यस्तो माथि टुलमा लगिरहेको छ, त्यस्तो हेभी नै छैन हो।
हेभी उचाल्नु नै हुँदैन मैले यो टाइममा। त्यसो भए तिमीले त्यस्तो भनिरहेको छ भने त त्यसो भए त मैले
15 केजी मात्रै, 15 केजी तिमी हिउँ उठाउँछ जिममा गएर कस्तो डरको उठाउने मान्छेहरू
आम्मा क्या ढाँट्छ उसले है, त्यस्तो गर्छ पो त यहाँ त।
तिमी। त आउँछ छिटो त
होम कम जिम भइरहेको छ अब चाहिँ हो, तर ठिकै छ।
गर्नु पऱ्यो नि अलिअलि। अब जिमको जस्तो त हुँदैन तर पनि है, अब यसो अलिअलि गरेको छ भने त है अलिकति झन् फिट त फिटनेस हो मेन होइन, फिट फिजिकल फिट त हुन्छ नि अलिकति भए नि वेटहरू उठाउँदैछ भने त्यो मसल जुन चाहिँ त्यही लस हुँदैन, त्यसमै हल्का अब मेन्टेन गरेर चाहिँ राख्नुपर्छ।
ठिकै हो ठिकै हो।
अलिकति टाइम बाँध्छु ल ल।
ल उसले चाहिँ गर्दै छ वर्कआउट हो। अहिले 7 बजिसक्यो, अब कति बजीसम्म गर्ने हो, 1 घन्टा त गर्छ उसले हो। अनि यहाँ गर्दैछ। अन्त अब खाना पनि पाकिसक्यो, म अलिकति सन्चो नै भयो हो। अन्त अब खाना खानेछ उसले सकेर, अब यो वर्कआउट गरिसकेर एकछिन रेस्ट गर्छ होला उसले। त्यसको बादमा चाहिँ के भन्छ खाना खान्छ हो। 10 मिनट जस्तो रेस्ट गर्नु पऱ्यो, फेरि डाइरेक्ट खाना त खाँदैन उसले कहिले पनि हो। अनि त्यही हो। अन्त खै पम्प भएको देखाउ जिउ, अब पम्प भएको देखाउ। आम्बो कत्रो देखेको त हौ। मजाले पम्प भयो। ए अब यहाँ खाना पस्किँदैछ हामी दुईजनाको लागि है।
हामी दुईजनै त छ, दुईजनाको लागि
ए तिमीलाई त ग्रेभी भएन भने यो ग्रेभी छ त, यतिको त ठिकै छ।
ग्रेभी खानु पऱ्यो नि त, दाल नखाए पनि।
झोल
दाल चाहिँ किन नपकाएको तिमीले? किन नपकाएको?
ग्रेभी नै ठिक हुन्छ भनेर नि मिठो यो
ग्रेभी तर मिठो है। अब भ्लग गरेपछि चाहिँ एन्ड पनि गर्नुहुन्छ, यस्तो गर्छ नि त, भ्लग चाहिँ स्टार्ट गर्छ कि एन्ड चाहिँ गर्दैन हो। यहाँ एन्ड गर, छिटो भन, यहाँ हेरेर भन।
लु गाइस यही थियो आजको। लु गाइस है, आजको चाहिँ यही थियो स्पेसल मेरो। यही हो के हो यो मेरो पो यो चाहिँ आलु र न्युट्रेला आलु र न्युट्रेलाको आज मेरो मैले बनाएको थिएँ, मजाले ग्रेभीवाला हो।
मेरो आफैले चिनेनौ क्या हौ?
अब हामी दुईजना बुढाबुढी खानेछौँ, उसको पनि बुढी अलिक ठिक बन्यो तिम्रो।
अलिक ठिक बन्यो हौ।
ए ठिकै छ, तपाईँहरूले हेरिदिनु, ठिकै छ।
दबाई पनि खाएँ मैले हो।
त्यसो भए तपाईँहरूले हेरिदिनु भएकोमा, मन पराइदिनु भएकोमा एकदमै धन्यवाद छ। यसरी नै तपाईँहरूले माया दिँदै गर्नुहोस् हामीलाई हो। अन्त लाइक सब्सक्राइब चाहिँ गर्नु नभुलिनुहोस्, अन्त कमेन्ट गरिदिनु नभुलिनुहोस्।
कमेन्ट।
अब नेक्स्ट भ्लगमा भेट्छौँ, बाई बाई।